स्वच्छ परिवेशको निम्ति मनसँगै वरिपरिको क्षेत्रहरू पनि सफा हुनुपर्छ भन्ने सन्देशको साथमा बिहिबार बिजनबारी बजार परिसरमा आज व्यापक सरसफाई कार्यक्रम आयोजना गरियो। पुल बिजनबारी क्षेत्रका विभिन्न चर्चहरूको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा पुल बिजनबारी क्षेत्रका विभिन्न चर्चहरूबाट पदाधिकारीहरूको व्यापक उपस्थिति थियो भने उनीहरूले बजारमा विभिन्न गल्लीहरूमा पुगी फोहोरहरू संकलन गर्दै आफूहरूले बजार क्षेत्रमा फोहोर रहेछ भन्ने होइन, सफाई मानवीय हिस्सा हो भन्ने सन्देश दिन चाहेको कार्यक्रमपछि पास्टर अमित सिंहले बताएका छन्।
2025को धेरै शुभकामना हामी टक्राउँछौँ। अनि विशेष आज 18 तारिक डिसेम्बर हामी पुल बिजनबारी जति पनि समस्त मण्डलीहरू अथवा चर्चहरू मिलेर आज क्लिन ड्राइभ हामी बिजनबारीमा गऱ्यौँ, सफाइ अभियान गऱ्यौँ। अनि सफाइ अभियान गर्दै गर्दा बिजनबारी मैला छ भनेर होइन, तर हाम्रो एउटा वास्ता हो बिजनबारीको लागि। अनि हामी चर्च चर्चबाट आएर हामीले पर पब्लिक टोइलेटदेखि लिएर यो ब्याङ्क रोड हुँदै त्यस पछाडि पर गुप्तको यसरी हाम्रो यहाँनिर पर ज्ञान दाजुको होइन फार्मेसी ओह्रालोहरूदेखि लिएर बजार अभियान सफाइ अभियानलाई गऱ्यौँ भने अनि यहाँनिर एउटा बजारमा चाहिँ एउटा ठुलो क्रिसमस ट्रीलाई हामीले यहाँनिर राखिराखेका छौँ। अलिकति बजारलाई अलिकति क्रिसमसको के भन्छ ब्युटिफिकेसन भनौँ हामीले गरिराखेका छौँ। अनि यसको मेन उद्देश्य चाहिँ के हो भन्दै गर्दा चाहिँ हामीले 22 तारिकको दिन बिजनबारी बजारमा नै योपालि एउटा भव्य प्री क्रिसमसको आयोजना गरिराखेका छौँ। यहीँबाट हामी तपाईँलाई आग्रह पनि गर्न चाहन्छौँ, त्यति बेला तपाईँहरू आउन सक्नुहुन्छ हामीसँग होइन। त्यति बेला सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर गीतहरू, नृत्यहरू, क्यारोलका कोयरहरू त्यहाँनिर हुनेछन् है। तपाईँहरूलाई स्वागत छ। अनि विशेष हामी यो 2025को धेरै धेरै शुभकामना हामी यहाँलाई टक्राउन चाहन्छौँ।